हेलो, गुड मर्निङ साथीहरू। आज सेनेटरी इन्जिनियरिङको सेफ्टी ट्याङ्कलाई डिजाइन गर्ने न्युमेरिकल हो। सेफ्टी ट्याङ्कलाई कसरी डिजाइन गर्ने, जति त्यसमा के के दिएको हुन्छ, 10% 20%को लागि सेफ्टी ट्याङ्क डिजाइन गर्नु छ, त्यसको स्लज रेट त्यो सबै दिएको हुन्छ। त्यसको आधारमा हामीलाई सेफ्टी ट्याङ्कलाई डिजाइन गर्नुपर्छ। सबभन्दा पहिला यसमा एज्युम्सनहरू के के हुन् अथवा फर्मुलाहरू के के हुन् त्यो बुझ्नु पर्यो। हेर्नु त, पहिला यो क्वेसन पढ्नु त। Design a safety tank to dispose the sewage generated from household. House होल्डबाट हाम्रो के निस्किरहेछ, स्वेज निस्किरहेछ, कति 8% छ एउटा हाउस होल्डमा र 8%को स्वेज निस्किरहेछ। पर पर्सनको स्वेज कति हो? 100 liter per person per day। एक दिनमा 100 लिटर एकजना व्यक्तिले स्वेज जेनेरेट गरिरहेछ भने assume that cleaning period 3 year, ती 3 सालको लागि क्लिनिङ पेरियड, 3 सालको लागि क्लिनिङ पेरियड भनेर हामीलाई एज्युम गरेर डिजाइन गर्नु छ कि त्यो जुन सेफ्टी ट्याङ्क हुन्छ त्यसलाई क्लिनिङ गर्न 3 साल म्याक्सिमम हुनु पर्यो। र त्यसको लागि हेर्नु त के के छ फर्मुला। हाम्रो फर्मुला क्लिनिङ पेरियड 6 मन्थको लागि, 1 इयरको लागि, 2 इयरको लागि, 3 इयरको लागि दिएको छ। 6 मन्थको लागि डाइजेसन स्लज रेट कति दिएको छ, यो सबै भ्यालु हो। 6 मन्थको लागि यति, 1 इयरको लागि यति, 2 इयरको लागि यति, 3 इयरको लागि यति। यो सबै एन्जुसन गर्नुपर्छ। यो कति इयरको लागि गर्नुपर्छ दिएछ क्वेसनमा, 3 इयरको लागि त 3 इयरको value CDS sludge digestion rate कति भइहाल्यो, 0.0850 यो भइहाल्यो। अरू एजुम्सन के के गर्नुपर्छ, एजुम्सनको लागि हेर्नु त डिटेन्सन टाइम 1 देखि 3 दिनसम्म हुन्छ, एक दिन पनि मान्दा हुन्छ, 2 दिन पनि, 3 दिन पनि। डेप्थ 1देखि 1.8 मिटरसम्मको हुन्छ एज्युम गर्ने। Length and width ratio L by B बराबर 2देखि 4सम्म हुन्छ। एल यदि 2 मिटर हो भने बी कति भइहाल्यो, त्यसको 2 गुणा 4। फ्री बोर्ड 0.3देखि 0.5 मिटर, 300देखि 500 एमएमसम्मको हुन्छ। अनि टोटल इफेक्टिभ भल्युम भनेको V1 V2 V3 गरेर V1 भनेको भल्युम अफ इन्कमिङ स्वेज, जुन इन्कमिङ आइरहेको जुन स्वेज छ, हामीले जुन जेनेरेट गरेको स्वेज हो त्यसलाई V1 भन्ने। भल्युम फर स्लज डाइजेसन, जब त्यो स्लज हुन्छ त्यो डाइजेसन पिरियडलाई के V2 भन्ने। अनि V3 भनेको स्टोरेज अफ डाइजेसन, जति स्लजहरू डाइजेस्ट भएर जुन स्टोरेज भएछ त्यसलाई V3 भन्ने। अब स्लज भनेको के हो, डाइजेसन भनेको के हो, त्यो हामी यो फिगरको आधारमा बुझ्ने। हेर्नु त, यो सेफ्टी ट्याङ्कको के भयो, प्लान भयो यो, अनि यो भयो सेफ्टी ट्याङ्कको एलिभेसन, यो प्लान भयो र त्यसको एलिभेसन यो भयो। प्लानलाई बुझ्नु त के के दिएको हुन्छ प्लानमा। सबभन्दा पहिला हामीले जेनेरेट गरेको यो भयो हाम्रो सेफ्टी ट्याङ्कको सिट भयो। सिटबाट हामी के स्वेज जेनेरेट गर्छौँ, हामी दिशाजन्य पदार्थहरू जेनेरेट गर्छौँ, त्यो जेनेरेटलाई स्वेज भनिन्छ। पानी र हाम्रो दिशाजन्य पदार्थ मिलेको मिश्रणलाई त्यसलाई के भन्ने, स्वेज भन्ने। जुन पानी त्यसमा पानीको मात्रा हुन्छ त्यही स्वेज हाम्रो केमा आउँछ, सेफ्टी ट्याङ्कमा जान्छ। त्यो सेफ्टी ट्याङ्कमा जुन सोलिड पार्टिकल तल बस्छ, सोलिड पार्टिकल तल बस्छ र पानीहरू माथि भइहाल्छ। त्यही तल बसेको सोलिड पार्टिकललाई हामी स्लज भन्छौँ। सोलिड पार्टिकललाई के भन्ने, स्लज भन्ने, दिशाजन्य पदार्थ हो। र यसमा के गरिन्छ, गाउँघरमा गोबर हालिदिन्छ ताकि यसमा एनारोबिक र एरोबिक प्रोसेस होस्। त यसमा सेफ्टी ट्याङ्कमा एनारोबिक प्रोसेस हुन्छ। एनारोबिक भनेको त्यो ब्याक्टेरिया र अब्सेन्स अफ अक्सिजनको, जहाँ अक्सिजन हुँदैन त्यो ठाउँमा त्यो ब्याक्टेरियाले काम गर्छ। त्यो डाइजेस्ट गर्नको लागि जुन स्लज हो, जुन यसमा रहेको पार्टिकल सोलिड पार्टिकल यसलाई डाइजेस्ट गर्नको लागि काम गर्छ। अनि यस्तै यो भयो इनलेट, यसलाई के भन्ने, इनलेट। इनलेट के हुन्छ, हामीले दिशाजन्य जुन पदार्थ बाहिरबाट जान्छ त्यसलाई के भन्ने, इनलेट। इनलेट यो पाइप हो, यो पाइपको माध्यमले हामी जान्छ। पाइप लगभग 6 इन्चको हुन्छ। पाइपबाट कहाँ आउँछ, यो फर्स्ट यो चेम्बरमा आइहाल्छ। त्यसपछि के हुन्छ, यहाँ ब्याफल वाल हुन्छ। ब्याफल वाल लगभग 5 इन्चको हुन्छ र 5 इन्चको ब्याफल वाल हुन्छ। अनि यो के हो, म्यान होल। म्यान होल भनेको जुन सेफ्टी ट्याङ्कको माथिबाट एउटा होल बनाइएको हुन्छ त्यसलाई म्यान होल। यो म्यान होल यसलाई भन्ने, म्यान यो लगभग 600 बाई 600 एमएमको हुन्छ, 600 बाई 600 एमएमको हुन्छ, लगभग 2 फिट बाई 2 फिटको हुन्छ। अनि यो भयो भेन्ट पाइप, भेन्टिलेसन जुन पाइप यसबाट उत्पन्न भएको जुन हानिकारक ग्यासहरू त्यसलाई भेन्ट पाइपबाट बाहिर निकाल्नको लागि त्यहाँ भेन्ट पाइप प्रयोग गरिएको हुन्छ। यो भयो आउटलेट। अब यसमा भएको स्लजलाई सफा गराउनु पर्यो भने आउटलेटबाट गराइन्छ, अथवा यहाँ भएको यहाँ त स्लज जम्मा भइहाल्छ र पानी रहेको जुन एक्स्ट्रा वाटर हो त्यसलाई बाहिर निकाल्नको लागि त्यसलाई सकपिटमा हाल्नको लागि यो आउटलेटलाई राखिएको हुन्छ। आउटलेट पाइप हो। आउटलेट पाइप कि त सकिटमा जुडेको हुन्छ कि त सोयर पाइपमा जुटेको हुन्छ। अब सकपिट के हो? सकपिट भनेको जहाँ सेफ्टी ट्याङ्क बनाइन्छ त्यसको छेउमा एउटा गाडा खनिन्छ या त्यसलाई रेक्टेङ्गुलर अथवा इनार जस्तो खाल्डो बनाइन्छ र त्यो खाल्डोलाई प्लास्टर गरिँदैन, मात्र त्यहाँ तलतिर गिटी बालु राखिन्छ अथवा तलको भागलाई ढलान पनि गरिँदैन ताकि यसबाट निस्किएको जुन पानी हो त्यसमा जाओस् र पानी जमिनले सोसोस्। त्यो भएर हाम्रो सपिट डिजाइन गरिएको हुन्छ। कहाँ? जहाँ सेफ्टी ट्याङ्क हुन्छ त्यसको छेउमा। यसले के हुन्छ भने यहाँ रहेको सोलिड पार्टिकल त तल बसिहाल्यो, जुन लिक्विड पार्टिकल हो पानी जस्तो पदार्थ हो त्यो बाहिर गइहाल्छ र सेफ्टी ट्याङ्क भर्नबाट जोगिन्छ र चाँडै भरिँदैन। यो भयो त्यसको प्लान। प्लानमा यति हुन्छ। अब यो बी भयो, यो लेन्थ भयो। अब यो लेन्थ भयो भने यसले ब्याफल वालको दूरी कति हुन्छ, इनलेटदेखि ब्याफल वालसम्मको दूरी कति राख्ने त यसको एज्युम गर्ने L/5, जति लेन्थ हुन्छ त्यसको 5 भागको एक भाग हाल्ने। अनि यो सकपिट भयो, सकपिटमा जुन लिक्विड जान्छ यसले सोख्छ र यो भर्नबाट जोगिन्छ। यो भयो प्लान। अब त्यसपछि आयो एलिभेसन। एलिभेसन त्यही हो, इनलेट भइहाल्यो। यो ब्याफल वाल, ब्याफल वाल भनेको यो हावामा झुन्डिरहेछ त्यस्तो हुँदैन। हामी जब गएर फिल्डमा हेर्ने गर्छौँ तब थाहा हुन्छ कि कस्तो हुन्छ। यो हेर्नु कि यो वाल भयो लगभग 10 इन्चको 9 इन्चको 10 इन्चको वाल भयो। यसको जति डेप्थ हुन्छ त्यसभन्दा अलि यसलाई तल राखिएको हुन्छ। यसलाई ब्याफल वाल, यो माथिबाट आरसिसी गरिएको हुन्छ, M20बाट तल पनि आरसिसी गरिएको हुन्छ। यो भयो आउटलेट जुन डाइरेक्ट गएर केमा जुटिएको हुन्छ, सकपिटमा। अनि यसलाई डेप्थ प्लान एलिभेसनमा डेप्थ पनि देखाइएको हुन्छ। यो डेप्थ लगभग 1 देखि 1.8 मिटरसम्म राख्ने। यसलाई फ्री बोर्ड भनिन्छ। फ्री बोर्ड 300 एमएमदेखि 500 एमएमसम्म अथवा 0.3 मिटरदेखि 0.5 मिटरसम्म राखिएको हुन्छ। फ्री बोर्ड भनेको यसमा उत्पन्न भएको ग्यासहरू यसमा आएर माथि जम्मा हुन्छ अनि भेन्ट पाइपबाट बाहिर जान्छ। यो भेन्ट पाइप भयो, यो म्यान होल भयो, यसलाई भेन्ट पाइप भन्ने। यति हाम्रो सेप्टिक ट्याङ्क डिजाइन गर्दाखेरि यति बुझ्नुपर्छ। अनि यसपछि न्युमेरिकल हामी गर्ने कसरी गर्ने हो। न्युमेरिकलमा के के हुन्छ, सेप्टिक ट्याङ्कको डिजाइन पनि गर्नुपर्छ, सकपिटको पनि डिजाइन गर्नुपर्छ। दुवैको न्युमेरिकल एक ठाउँमा कम्बाइन गरेर हाम्रो सोधिएको हुन्छ क्वेसनमा। तर यो क्वेसन के को हो, मात्र सेप्टिक ट्याङ्कको हो। पहिला सेप्टिक ट्याङ्कको गर्ने र यसैमा म पछि थपिदिन्छु सकपिटको लागि। अब हेर्नु त के के दिएको छ। पहिला गिभेनमा के के छ, गिभेन पहिला डाटा लेख्नु, त्यसपछि यसलाई क्यालकुलेट गर्नु त। अब भइहाल्यो एक नम्बरमा हेर्नु त number of user, user कति हो, एन इक्वल टु 8 पर्सन। यसपछि रेट दिएको होला, रेट कति हो, रेट अफ स्वेज, स्वेजको रेट कति हो, यसलाई क्यू स्मल क्यूले इन्डिकेट गर्ने, 100 litre per person per day भइहाल्यो। अब 3 इयरको लागि के दिएछ, क्लिनिङ पेरियड भइहाल्यो 3 इयर। त यसको लागि 3 इयर हुने बित्तिकै हेर्नु त यो टेबललाई याद गर्नुपर्छ। 3 इयर भइहाल्यो भने सिडिएसको भ्यालु कति हुन्छ, स्लज डाइजेसन रेट सिडिएस भइहाल्यो, सिडिएस टेबलबाट भइहाल्यो 0.0850, यतिसम्म भइहाल्यो। अब टोटल क्वान्टिटी हेर्नु त, यसबाट हाम्रो टोटल क्वान्टिटीमा के जान्छ, हाम्रो त्यो स्वेज जान्छ, टोटल क्वान्टिटी कति हो त्यसलाई एनक्यू यानि कि डिस्चार्ज कति हो हाम्रो स्वेयरको त्यो निकाल्नु। सबभन्दा पहिला टोटल क्वान्टिटी अफ स्वेयर एक नम्बरमा के क्यालकुलेट गर्नु, total quantity of sewage, total quantity of sewage Q यानि कि discharge Q equal to NQ formula हुन्छ। एन भनेको नम्बर अफ युजर, क्यू भनेको रेट अफ स्वेज 100। यो केमा भयो लिटर पर डे, किनभने यो पर्सन हो यो लिटर हो, पर्सन पर्सन केसी भयो लिटर पर डे भइहाल्यो। अब हेर्नु त लिटर पर डेमा जहिले पनि डिस्चार्ज मिटर क्युबमा निकाल्नुपर्छ, त्यसको लागि 1000ले डिभाइड गराउने, केमा भइहाल्यो meter cube per day, meter cube per डेमा भइहाल्यो। यसलाई क्यालकुलेट गरेपछि 0. Meter cube per day भइहाल्यो। अब यो आयो डिस्चार्ज यानि कि rate, total quantity of sewage कति रेट कति डिस्चार्ज त्यो सेफ्टी ट्याङ्कमा गइरहेछ स्वेजको, त्यो भइहाल्यो 0.8 meter cube per day, एक दिनमा यति मिटर क्युब स्वेज त्यो गइरहेछ इनलेटबाट सेफ्टी ट्याङ्कमा। अनि टोटल भल्युम हामीले क्यालकुलेट गर्नुपर्छ। हेर्नु त यसको फर्मुलामा के लेखेको छ, टोटल भल्युम, टोटल भल्युमको लागि के भइहाल्यो, Total volume V1 plus V2 plus V3। अब V1 के हो, V1 भनेको volume of incoming sewage, volume of incoming स्वेजको मतलब जुन इन आइरहेछ इनकमिङ भइरहेछ स्वेज त्यसको भल्युम V1। V2 भनेको भल्युम फर स्लज डाइजेसन, कति भल्युम छ त्यो स्लज डाइजेस्ट भइरहेको छ त्यो प्रोसेसबाट, एनारोबिक प्रोसेसबाट कति डाइजेस्ट भइरहेछ त्यो भयो V2। अनि V3 volume for storage of digested sludge, कति भल्युममा कति भल्युम जुन स्लजको हो त्यो स्टोरेज भइरहेछ तलतिर सोलिड पार्टिकल, त्यसको भल्युम भयो V3। त्यो क्यालकुलेट गर्नुपर्छ। त V1 equal to के भयो, V1 equal to, अब यसलाई भाषामा लेख्नु volume of incoming sewage, volume of incoming sewage, volume of incoming sewage equal to discharge into time. Discharge कति हो, डिस्चार्ज हामीसँग दिएकै हो 0.8। अब टाइम कति एज्युम गर्नुपर्छ, टाइम एज्युम्सनको लागि डिटेन्सन पिरियड कति भयो 1 देखि 3 दिनसम्म, त हामी 1 मानेर क्यालकुलेट गर्नु इजी हुन्छ, 1 भइहाल्यो त 0.8 मिटर क्युब भइहाल्यो। टी 1 डे भइहाल्यो, टी बराबर के भइहाल्यो 1 डे एज्युम गरेको यति भइहाल्यो। 1 देखि 3 दिनसम्म हुन्छ त एक हामी एज्युम गरे। अब V2 को लागि V2 भनेको के भइहाल्यो, volume for sludge digestion, volume for sludge digestion, कति स्लज हो त्यसको कति क्वान्टिटी हो जुन डाइजेस्ट भइरहेको छ। यसको फर्मुला के भइहाल्छ स्लज डाइजेसनको लागि, यो कन्सटेन्ट हो 0.0425 इन्टु एन, एन भनेको number of user, 0.0425 into number of user कति हो 8 हो। अब यसलाई क्यालकुलेट गरेपछि 0.34 meter cube, meter cube किनभने भल्युम हुने बित्तिकै मिटर क्युबमा अटोमेटिक गइहाल्छ। अब भइहाल्यो V3, V3 के हो volume for storage of digested sludge, जुन डाइजेस्टेड स्लज छ त्यसलाई स्टोर गर्नु कति भल्युममा स्टोर भइरहेछ त्यो V3 भयो। Volume for storage of digested sludge equal to यसको फर्मुला के हुन्छ CDS into an. CDS भनेको 3 इयरको लागि CDS कति भइहाल्यो यो 0.0850, 0.0850 इन्टु एन भनेको नम्बर अफ युजर 8। अब यसको लागि यसलाई क्यालकुलेट गरेपछि हाम्रो आइहाल्छ 0.68 मिटर क्युब। अब टोटल भल्युम भइहाल्छ, टोटल इफेक्टिभ भल्युम लेखिहाल्ने, इफेक्टिभ भल्युम भी बराबर V1 plus V2 plus V3। अब तिनीहरूले एड गर्ने V1 V2 V3 add गरेपछि हाम्रो टोटल आइहाल्छ 1.82 मिटर क्युब। तिनीहरूले जोडेपछि यति आइहाल्यो। अब इफेक्टिभ डेप्थ एज्युम के के गर्नुपर्छ, अब एज्युम इफेक्टिभ डेप्थ हेर्नु त, इफेक्टिभ डेप्थको लागि के भयो 1 देखि 1.8 मिटरसम्म त हामी 1 एज्युम गरिहाल्ने। इफेक्टिभ डेप्थको लागि डी बराबर कति 1 मिटर एज्युम गरिहाल्ने, कतिसम्म हुन्छ डी इक्वल टु 1 देखि 1.8 मिटरसम्म हुन्छ।
हामी त्यसमध्ये 1 एज्युम गरिहाले, 1 भइहाल्यो। अब सर्फेस एरिया कति हुन्छ? भल्युम थाहा छ, लेन्थ थाहा छ। हेर्नु त भल्युम बराबर के हुन्छ? Area into length. त एरिया बराबर कति हुन्छ? Volume by length. यो अब के लेख्ने? इफेक्टिभ लेन्थ दिएकै छ, डेप्थ भनेको length, surface area of septic tank, surface area of septic ट्याङ्कको लागि सर्फेस एरिया कति हुन्छ? भल्युम बाई डेप्थ अथवा एल भनेको त्यही भयो डेप्थ। भल्युम कति हो? 1.82, डेप्थ कति भयो? 1 equal to 1.82 meter square. यतिसम्म भइहाल्यो के त्यसको सर्फेस एरिया। सर्फेस एरिया निस्किहाल्यो। अब एडोप्ट लेन्थ र ब्रेथको लागि एडोप्ट गर्ने, एज्युम गर्ने। त लेन्थ र ब्रेथको एडोप्ट लेखिहाल्ने, adopt L by B equal to 2। हामी के मान्नु छ त्यसको एल बाई बीको लेन्थ र ब्रेथको रेसियो 2 देखि 4 सम्म हाल्नु छ भने 2 हाली एल इक्वल टु 2B। अब एल इक्वल टु 2B भइहाल्यो। अब हेर्नु त एरिया बराबर कति छ? एरिया बराबर हाम्रो कति निस्केको थियो? 1.82। एरिया भनेको L into B equal to 1.82। अब एलको भ्यालु कति भयो? 2B, 2B into B equal to 1.82, 2B square equal to 1.82। अब direct B square equal to यो गरेर डिभाइड भइहाल्छ, divide 1.82 upon 2, B square हटेपछि रुट अन्डर चढिहाल्छ, इसलिए बी बराबर क्यालकुलेटरमा हालिहाल्ने, क्यालकुलेटरमा स्क्वायर 0.953 मिटर। अब बीको भइहाल्यो त यहाँ बीको भ्यालु हाल्ने त एलको भ्यालु आइहाल्छ। एल इक्वल टु भइहाल्यो 2 into 0.953 equal to 1.9 meter. एलको पनि आइहाल्यो, बीको पनि भ्यालु आइहाल्यो। यसको अर्थ के भयो? यो प्लान भयो, यो एलको आइहाल्यो भ्यालु, बीको पनि आइहाल्यो। अनि डी हामीले एज्युम गरेकै छौँ 1, त्यो पनि भइहाल्यो। फ्री बोर्ड यो एज्युम्सनै हुन्छ 0.3। अब for providing free board, for providing FB free board, free बोर्डको लागि कति हाल्ने? 0.3 मिटर। यो कतिसम्म हुन्छ? 0.3 देखि 0.5 मिटरसम्म, यानि कि 300 एमएमदेखि 500 एमएमसम्म हुन्छ। अनि टोटल डेप्थ अब कति भइहाल्यो? टोटल डेप्थको लागि डी हामीले डेप्थ 1 मिटर एज्युम गरेको थियो, यो डेप्थ पुरै 1 मिटर एज्युम गरेको थियो। अनि यो एफबी 0.3 दुवैले जोडिहाल्ने, total depth 1 plus 0.3 equal to 1.3 meter total depth भइहाल्यो हाम्रो। अब डाइमेन्सन कति भइहाल्यो सेफ्टी ट्याङ्कको? Dimension of septic tank, septic tank dimension भनेको L into B into H. त एल कति हो? हामीले एल एज्युम गरेको, एल हेर्नु त यहाँ निस्केको छ 1.9, 1.9 इन्टु बी, बी भनेको यति 0.953 इन्टु एच, एच भनेको टोटल हाइट कति भयो यो 1.3 मिटर के यो भइहाल्यो त्यसको डाइमेन्सन। अब यति भएपछि अब फिगर पनि बनाउनु पर्छ, प्लान र दुवै प्लान र एलिभेसन। म रफ स्केच गर्दैछु हातले, तपाईँहरू पेन्सिल स्केल युज गरेर एक्जाममा गर्नुहोला। म प्लान गर्दैछु, यो प्लान भइहाल्यो। प्लानमा सबभन्दा पहिला के हुन्छ? इनलेट भइहाल्यो। बिचमा के हुन्छ? ब्याफल वाल, ब्याफल वाल भइहाल्यो। यहाँदेखि यहाँसम्मलाई के भन्ने? एल, एल अथवा लेन्थै भन्ने, एल, एल यो कति भयो? 1.9 मिटर एल भइहाल्यो। त्यसपछि यो कति भइहाल्यो? B 0.953 metre B पनि भइहाल्यो। यो सबै गिभनै हो। अब हेर्नु त यहाँदेखि के हुन्छ? एउटा अझै आउटलेट हुन्छ जुन कहाँ गएको हुन्छ? सकपिटमा गएको हुन्छ। यसलाई यत्तिकै छाडिदिने। अब यहाँदेखि यो माथिदेखि यसलाई के भन्ने? फ्री बोर्ड एफबी भन्ने, एफबी अथवा यसलाई ओभरहेड भनिन्छ, ताकि यहाँ ग्यासहरू जुन जामा होस् त यसलाई के भन्ने? एफबी 0.3। यतिसम्म भइहाल्यो हाम्रो। अब हेर्नु त अब के डिजाइन गर्नुपर्छ? यहाँ म्यान होल, यहाँ भेन्ट पाइप, यो केमा भइहाल्यो हाम्रो? पुरै प्लानमा भइहाल्यो। Figure plan, plan of septic tank.
अब यसको एलिभेसन पनि गर्नुपर्छ। अब एलिभेसन हेर्नु त, एलिभेसनको लागि वाल भइहाल्यो 10 इन्चीको, 9 इन्चीको हुन्छ, त्यसलाई 10 इन्ची भन्ने। यो दुई साइडमा वाल, माथि आरसिसी, माथि के हुन्छ आरसिसी M20 grade, तल पनि आरसिसी M20 को युज गर्ने। यो 10 इन्चीको वाल साइड साइडमा भइहाल्यो। ब्रिक मेसनरी, यो पनि ब्रिक मेसनरी भइहाल्यो। बिचमा के हुन्छ ब्याफल वाल, ब्याफल वाल यो भइहाल्यो, बिचमा होल हुन्छ। ब्याफल वाल कति इन्चको हुन्छ? 5 इन्चको। यहाँदेखि ब्याफल वाल जति लेन्थ हुन्छ त्यसको 1/5 भाग हुन्छ। यो लेन्थ हाम्रो कति हो? 1.9 हो, यसको 1.9/5 ब्याफल वालसम्मको डिस्टेन्स भइहाल्छ। यो पनि यसलाई बिए भनिन्छ। यो बी कति भइहाल्यो? 0.95 हो। त्यही यो एल, टोटल एल कति हो? 1.9 मिटर। अब यो भयो के? इनलेट, इनलेट भइहाल्यो हाम्रो। यो के भइहाल्यो? आउटलेट, आउटलेट भइहाल्यो। अब यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई फ्री बोर एफबी 0.3 मिटर हामीले जुम गरेको हो। यहाँदेखि यहाँसम्म 1 मिटर डेप्थ भइहाल्यो, डेप्थ 1 मिटर हाम्रो यो सेक्सन हो। सेक्सनमा हामीले डेप्थ त हेराउनै पर्छ। अब यो फिगरमा खालि लेखिदिने, फिगर के को भइहाल्यो हाम्रो? सेफ्टी ट्याङ्कको सेक्सन भइहाल्यो, प्लान थियो। अनि यो section figure, section of septic tank, यो हाम्रो मात्र सेफ्टी ट्याङ्कको सोध्यो भने यतिसम्म गर्दा पुगिहाल्छ। र यसैमा के थपेर दिइहाल्छ, 2075मा सोधेको क्वेसन हो हाम्रो, त्यसैमा थपिदिएको हुन्छ सक पिट। त सक पिटको लागि कसरी डिजाइन गर्ने र सक पिटको लागि म एउटै बेग्लै भिडियो बनाइरहेको छु, मात्र सक पिटको क्वेसन लेखेर र त्यो दुवै भिडियो हेरेर कम्बाइन गरेर एक्जाममा लेख्नुहोला। यो भिडियो लामो भएकोले म अर्को भिडियोमा बनाउँदैछु। सबलाई thank you. च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्नुहोस्। प्रब्लम छ त्यसको लागि कमेन्ट गर्नु।